ल साथीहरू, यो सिरोही जातको बोका भनेको करिब करिब 180 किलोको बोका। ल हेर्नु, करिब यो 2 वर्ष भयो यसको उमेर, 180 किलो छ। ल हेर्नु, यो भनेको। अनि यो भनेको 100 किलोको। ल हेर्नु, 100 किलोको यो बोका, यो पनि 100 किलोको छ है त। अब भने यसरी माउहरू पनि 70-80 किलोका माउहरू यसरी छन्। हेलो साथीहरू, गुड मर्निङ अनि दर्शक नमस्ते सबैजनालाई। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, घुम्दै फिर्दै नेपालको गाउँघरमा घुम्दै फिर्दै गर्दाखेरि आज म कपिलवस्तु जिल्लाको गुलेरी भन्ने ठाउँमा आएको छु। साथीहरू, यहाँ बसेर एकजना किसानले खास गरी सिरोही उन्नत जातको बाख्रा, राजस्थानको सिरोहीबाट उत्पत्ति भएको उन्नत जातको सिरोही बाख्रा पालेर महिनामै हजारौँ लाखौँ आम्दानी गरिरहनु भएको छ। खास गरी साथीहरू, यो भिडियोमा मैले यो फार्म कहाँ छ, यसको लोकेसन के हो, अनि सिरोही बाख्रा नेपालको कस्तो कस्तो हावापानीमा हुन्छ, अनि यो सिरोही बाख्रा कसरी प्राप्त गर्ने, अनि सिरोही बाख्रामा रोग बिमारीहरू कस्तो लाग्दछ र अन्य धेरै कुराहरू यो भिडियोमा अपडेट गर्नेछु। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा लाइक गरिदिनु होला। अब भने साथीहरू, मैले तपाईँहरूलाई यो बाख्राहरूको अझै नजिक गएर अझै तपाईँहरूलाई यो खसी बोका अनि माउ पाठापाठी देखाउँदै हजुरलाई धेरै अपडेट दिनेछु। साथीहरू, यो फार्मको लोकेसन भनेको साथीहरू, लुम्बिनीबाट, बुद्धको जन्मस्थान लुम्बिनीबाट कपिलवस्तुको तौलियातिर जाने बाटोमा करिब 5-7 किलोमिटर दक्षिणमा, लुम्बिनीबाट दक्षिणमा जाँदाखेरि गुलेरी भन्ने ठाउँ आउँछ। गुलेरी चोकबाट सिर्फ 100 मिटर उत्तरमा यो फार्म रहेको छ, कलाम सिरोही बाख्रा फार्म। खास गरी साथीहरू, यो बाख्रा तपाईँहरूले देखिरहनु भएको छ, यो अहिले खास गरी तराईमा यो पालन गरिरहनु भएको छ भने यो बाख्रा नेपालको जुनसुकै ठाउँमा पनि हुन्छ, सिर्फ हिमाली ठाउँलाई छोडेर जहाँ बरफहरू आइसहरू पर्छ त्यो ठाउँमा हुँदैन भने पहाडी ठाउँमा, तराईमा सबै ठाउँमा यो बाख्राहरू हुन्छ। यो बाख्रामा साथीहरू रोग बिमारी भनेको एकदमै न्यून लाग्छ। यसलाई रोग बिमारी भनेको एकदमै कम। लोकल बाख्रा हामीले पाल्दा भन्दा यसमा रोग बिमारीहरू एकदमै कम लाग्दछ। र खास गरी यो सिरोही बाख्रा राजस्थानमा गर्मी ठाउँमा हुने भए पनि राजस्थानको सिरोहीबाट यो उत्पत्ति भएको र पुरै संसारभरि फैलिएको, तर पनि यो नेपालको पहाडी जिल्लाहरूमा यहाँको फार्मको ओनरजीले भन्नुभएको थियो पहिला पनि भिडियोमा, पहाडी जिल्लाहरूमा एकदम मस्त मस्त झक्कडे झक्कडे एक वर्षमा यो राम्रोसँग स्याहार सुसार गर्दाखेरि 100देखि 120 किलोसम्म यसको खसी बोकाको मासु बस्ने गरी यो चाहिँ हुन्छ भने पहाडमा पनि हुन्छ, तराईको जुनसुकै ठाउँमा पनि हुन्छ, गर्मीमा पनि हुन्छ र पहाडको चिसोमा पनि हुन्छ। घाँसहरूको कुरा गर्दाखेरि साथीहरू, यसले नर्मल यस्तरी हेर्नु, धानको भुसाहरू पनि खान्छ र गहुँको भुसाहरू, धानको पराल र नर्मल यसरी खेतमा भएको घाँसहरूमा मस्त मस्त खाँदै यो एकदमै रमाउँछ। र साथीहरू, तपाईँहरूले यो बाख्रा कहाँबाट प्राप्त गर्ने भन्नुभएको होला, तपाईँहरूलाई मैले स्क्रिनमा नम्बर दिएको छु। यदि कोही साथीहरूलाई, मित्रहरूलाई यो सिरोही बाख्रा पाल्न मन छ भने तपाईँहरूले दिएको नम्बरबाट सम्पर्क गरेर हजुरहरूलाई चाहिएको खसी बोका, तपाईँहरूलाई पाठा पाठी माउ जे पनि चाहिएको छ तपाईँहरूले यहाँबाट भएसम्म लिएर जान सक्नुहुन्छ। यो फार्मको प्रोप्राइटरजीले पुरै नेपालभरि सप्लाई दिनुहुन्छ भन्ने मैले सुनेको छु र पहिला पनि भिडियो बनाएको छु। तपाईँहरू यतिखेर कहाँदेखि हेर्दै हुनुहुन्छ यो हाम्रो भिडियोलाई अनि पक्कै पनि कमेन्ट गरिदिनु होला। र जति पनि नयाँ किसान मित्रहरू हुनुहुन्छ उहाँहरूले पाल्ने सोच गर्नुभएको छ भने दिएको नम्बरमा तपाईँले सम्पर्क गरेर पाल्नुहोला। किन भन्दा लोकल हामीले पालिरहँदाखेरि एक वर्षमा त्यही 20, 25, 30 किलो हुन्छ भने यो सिरोही जातको बाख्रा एक वर्षमा यसको खसी बोकाको वेट भनेको 100देखि 120, 30 किलोसम्म हुन्छ। भनेपछि 3-4 गुणा ही धेरै हुँदाखेरि यो सिरोही बाख्रा यतिखेर हाम्रो नेपालमा पुरै भाइरल भएको छ। धेरैजनाले माग गरिरहनु भएको छ, सिरोही बाख्राको माउ चाहियो, माउ चाहियो, पाठी चाहियो भनेर। यहाँ भनेको दाइले धेरै करिब करिब 14 वर्षदेखि यसरी बाख्रा पालन गर्दै बिउको रूपमा उहाँले अल नेपालभरि सेवा दिइरहनु भएको छ। भने यसरी तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। तपाईँहरूलाई मैले एकछिन यहाँनिर मैले देखाइदिन्छु। यहाँनिर हेर्नुहोस्, यो पाठा भयो सिरोहीको, ल हेर्नुहोस्, यसरी पाठा छ। ल हेर्नुहोस्, यो पनि पाठा रह्यो। यो सबै बिक्रीमा हो साथीहरू। ल हेर्नुहोस् है, यो पनि पाठा रह्यो, यो पाठा पनि बिक्रीमा छ। तपाईँहरूलाई मैले यहाँनिर यो सबै ल हेर्नु, यो सबै पाठाहरू यो बिक्रीमा छ। ल हेर्नु, यो बोकाहरू यो सबै बिक्रीमा छ। तपाईँहरूले दिएको नम्बरमा सम्पर्क गरेर तपाईँहरूले पाल्न चाहनुहुन्छ भने नेपालको जुनसुकै हावापानीमा पनि हुन्छ, सिर्फ हिमाली भाग छोडेर। एकदमै राम्रो र एकदमै आम्दानी दिने बाख्रा भनेको सिरोही बाख्रा, लोकलभन्दा 3-4 गुणा एकदमै राम्रो, एकदमै बेस्ट मानिएको बाख्रा हो। र तपाईँहरूलाई मैले अझै देखाइदिन्छु यस्ता यो पाठीहरू हेर्नुहोस्, यो पाठीहरू, यस्ता पाठीहरूलाई हेर्नु, यस्ता पाठीहरू बिक्रीमा छन् भने यो साना साना तपाईँहरूले देखिरहनु भएको छ, यो सबै बिक्रीमा छ, यो सबै बिक्रीमा छ। अल नेपालबाट दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गरेर लिन सक्नुहुन्छ। रोग बिमारी भनेको साथीहरू यो बाख्रामा एकदम 0%, केही पनि लाग्दैन। घाँसको कुरा गरिरहँदा साथीहरू जस्तो घाँस पनि खान्छ। ल हेर्नु, यसरी यसरी खाइरहेछन्, यस्तो हरियो खेतमा खाइरहेछन्। गर्मीमा जति पनि सहन सक्ने र पहाडमा मजाले डाले घाँस खाएर मजाले गर्न सकिने एकदमै आम्दानी दिने बाख्रा भनेर यो चिनिएको छ। भने यतिखेर तपाईँहरूलाई मैले यहाँनिर ल हेर्नुहोस्, यसरी खेलिरहेछन्, यसरी खाइरहेछन्, कुदिरहेछन्। ल हेर्नु साथीहरू, यो सबै बिक्रीमा हो साथीहरू, सबै बिक्रीमा हो, सबै बिक्रीमा हो। तपाईँहरूले भिडियो कल गरेर दिएको नम्बरमा तपाईँहरूले मोल आपसी समझदारी मोल भाउहरू गरेर तपाईँको घरसम्म यो फार्मको ओनरजीले तपाईँको घरसम्म डेलिभरी गरिदिनुहुन्छ। भने यसरी छ। साथीहरू, यतिखेर भने म अब यो भिडियोको अन्तिम अन्तिमतिर छु, धेरै लामो भिडियो बनाउने छैन यसपालि। तपाईँहरूले देखिरहनु भएको छ यसरी माउहरू, ल हेर्नुहोस्, यो माउहरू पनि, यो ठुलो ठुलो माउहरू पनि बिक्रीमा छन्। ल हेर्नु, यो झक्कडे झक्कडे बोका, यो बोका पनि बिक्रीमा छ। ल हेर्नु, यो चाहिँ बोका, यो के जातको हो? यो कालो बोका, ए यो मलाई लाग्छ तोतापुरी होला, ए अजमेरी, यो अजमेरी पनि बिकाउमा छ। यो फार्ममा खास गरी साथीहरू अजमेरी, तोतापुरी, सिरोही तपाईँले कुन जातको लिन चाहनुहुन्छ आफूले हेरेर भिडियो कल गरेर सबै प्राप्त गर्न सक्नुहुन्छ। भने कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। भन्दै यो भिडियोमा यति नै। सबैजनालाई धन्यवाद अनि नमस्ते।